आकाशैमा एउटै झैँ लाग्यो, ए बाजेको बजाङ उडे।
नेपालमा कानुनमा चाहिँ विश्वासै छैन मान्छेले, बरु काट्दियो सक्यो।
छम छम नाच्यो
एक महिना भने यहाँ हो त, एक महिना हुन लागिसक्यो म धाएको।
लाग्यो
हो भ्लग भने जसरी बनाउनु पाएको छैन, भने जसरी म खुलेर हाँस्न सकेको छैन मासला। Thank you so much यार।
उडे
ए हो र, म त कसले हरर बजाउँछ भइदिरहेको क्या। मेरो त जिन्दगी नै औडा चलिरहेको छ है।
ए खोलैमा ए बगे झैँ लाग्यो,
झ्याउ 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 कति यही ठाउँ यही ठाउँ वाक्का दिक्का दिमाग खराब भइसक्यो।
ए बाजेको बजाङ
छ्या।
So thank you so much. हाम्रो पसलबाट हामीलाई गिफ्ट आइसकेको छ।
यो के भन्छ साथीभाइहरूसँग भेट। ओहो,
यहीँबाट आउँछु ल भ्लग बनाउँदै।
ए बसन्त ऋतु।
नेपालमा क्राइम किन बढिरहेछ, नेपालमा किन मान्छेले मान्छेलाई मारिरहेछ भन्ने बल्ल बल्ल बुझ्दैछु, भर्खर भर्खर बुझ्दैछु। नेपालमा कानुनमा चाहिँ विश्वासै छैन मान्छेले, बरु काट्दियो सक्यो होइन र। के कानुनमा किन विश्वास छैन त, बल्ल बुझ्दैछु। यत्रो दिन भइसक्यो म धाएको धाएकै धाएको धाएकै धाएको धाएकै, सानो सानो कुराहरूलाई न्यु पारेर, सानो सानो कुराहरूलाई हेलचेक्र्याइँ गरेर, वास्ता व्यस्त नगरेको जस्तो गरेर के पाउँछ हो, के पाउँछ यार, के पाउँछ, के हो के हो यार। म त फ्रस्ट्रेट भइसक्यो। आफ्नो आफ्नो काम आफ्नो एकतिर, यो एकतिर, एक महिना हुन लागिसक्यो यार। एक महिना, एक महिना भने यहाँ हो त, एक महिना हुन लागिसक्यो म धाएको। ओहो, आज पनि फेरि त्यहाँ खोइ के भएन अरे, कस्तो अरे भनेर फेरि बोलाएर, आफ्नो घरको टेन्सन छुट्टै छ, के के हो के के हो भयो, घरको पैसा जति सबै सकिसकेको छ। एउटा सानो एउटा न्याय दिनुहोस्, भोलिको दिनबाट यस्तो कसैलाई पनि नगरोस्, उनीहरूले मलाई पनि नगरोस्, अरूलाई पनि नगरोस्, अरूलाई पनि गाह्रो हुन्छ, मलाई त भयो भयो, अरूलाई पनि गर्न सक्छ, त्यही भएर न्याय दिनुहोस् भनेर त्यति जब न्याय मागेको, आम्मामामामामामा कहाँबाट कहाँ के कस्तो जिन्दगी नै त्यो के भन्छ सखाप भइसक्यो यार मेरो त। घरको टेन्सन छुट्टै छ, फेरि आफ्नो टेन्सन छुट्टै छ। भ्लग भने जसरी बनाउनु पाएको छैन, भने जसरी म खुलेर हाँस्न सकेको छैन मासला। मेरो घरबेटी दाइले योभन्दा 4 महिना अगाडि एउटा कुरा गरेको थियो क्या, अनि त्यति बेला मलाई त्यसरी परेको थिएन नि त। अनि म त आफ्नै तालमा बाँचिरहेको, राम्रो हिसाबले बाँचिरहेको मान्छे, के केही काम त्यसरी सरकारी कामहरूमा त्यसरी परेकै छैन। अनि मलाई त के मतलब भने त्यति बेला भन्दाखेरि चाहिँ के भन्नुभएको थियो भने, नेपालमा मान्छे किन बस्दैन भनेको त बोला यार। Hello, thank you so much यार।
म उता जानुपर्ने, तपाईँलाई त फेरि फर्काएको।
ए हो र, म त कसले हरर बजाउँछ भइदिरहेको क्या। ओके ल, okay, love you bro, okay love you bro है, ओके ब्रो, हस् हस् हस्। मलाई पनि क्या खुसी, टेन्सन भइरहेको थियो, कस्तो खुसी भइदिएर म पनि। ल ओके, ल ल ल ल ल है, ल ओके, बोल्दै गर ल, हस्। यस्तो हुन्छ अनि त यस्तो माया पाउँछ। अनि त्यही घरबेटी दाइले चाहिँ के भन्नुभएको थियो भने, नेपालमा मान्छे किन बस्दैन भनेको बल्ल थाहा पाइरहेको छु रे। अनि के भएको थियो रहेछ भने पानी, खाने पानीको जुन नामसारी गर्नुपर्ने थियो रहेछ दाइको चाहिँ, पहिला अर्कै नाममा थियो रहेछ, अहिले अर्कै नाममा सार्नुपर्ने। अनि त्यो के भन्छ खानेपानीको अफिसमा धाको धागै गरेर पुरै त्यो मान्छे नै त्यो साइको साइको भएछ क्या। 3 दिन 4 दिन धाको धागै जब एउटा त्यो के भन्छ नाम सार्ने त हो नि होइन र, हेर्दाखेरि त जाबो हो नि त। अनि त्यो दाइले चाहिँ अहिले मलाई आएर अनि मान्छे किन नेपाल बस्दैन भनेको बल्ल थाहा पाउँदैछु भनेर भन्नुभएको थियो क्या। अहिले मेरो हालत त्यस्तै हो, टिनिक टिनिक रिस उठिरहेको थियो अनि welcome गर्नै बिर्सेछ। हजुर सबैजनालाई नमस्कार है, लस्सो सम्बन्धन होला सम्बन्धना रोजुगदे नाना जिजु आले सम्बन्धन लस्सो सबैजनालाई नमस्कार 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 नमस्कार। यस्तै चलिरहेछ मेरो त जिन्दगी नै औडा चलिरहेछ है। अब भ्लग किन एउटै कुरामा भ्लग बनाइरहेको भन्ने क्वेसनहरू धेरै छ। अब एउटै कुरामा भ्लग बनाइरहेको भन्दा पनि मेरो चाहिँ सिद्धान्त के छ भने मेरो टाइममा चाहिँ भ्लग आउनु पर्यो। एक दिन बिराएर 9 बजे चाहिँ मेरो भ्लग आउनै पर्छ, जस्तो सुकै होस् है, जस्तो सुकै त्यो भ्लग मात्रै बोलेको मात्र भए नि के फरक पर्दैन, तर मेरो टाइममा चाहिँ आउनुपर्छ भन्ने मेरो सिद्धान्त छ। त्यही सिद्धान्त अनुसार चाहिँ अब भ्लग त बनाउनु पर्यो, भ्लग त हाल्नु पर्यो। अब भ्लग हाल्नु परे पछाडि चाहिँ खिच्नु त पर्यो। अब खिच्दाखेरि चाहिँ अब यस्तै यस्तै चिजहरू खिच्नुपर्छ, यस्तै यस्तै चिजहरू मात्र हुन्छ। अब तपाईँहरूलाई नदेखाउँ नदेखाउँ भन्दा पनि अब बाध्यताले देखाउनु परिरहेछ, गाह्रो त्यो कुरामा छ। अब त म फर्किन्न, अब त म फर्किन्न होला।
अब त म फर्किन्न, अब त म फर्किन्न होला।
झ्याउ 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 कति यही ठाउँ यही ठाउँ वाक्का दिक्का दिमाग खराब भइसक्यो। छ्या, म यहाँ तल सामान राखेर जानु पर्यो। अझै साइन भएको छैन र त यार।
A few moments later.
जहिले यही चौकी अगाडि आएछ, बाइक रोकेको छ, गएको छ भनेको छ, गएको कि नगएको भएको के हो। तपाईँहरू पनि वाक्क दिक्क लागिसक्यो होला, मलाई पनि वाक्क दिक्क लागिसक्यो। के गर्ने चाहिँ के त, अब भ्लग त बनाउनु पर्यो, अपडेट भन्ने कुरा पनि त दिनु पर्यो, फेरि बिचमै छोडेरले भन्ने कुराहरू हुन्छ होला। त्यही भएर धाको धाकै छु, धाको धाकै छु, धाको छोड्दै नछोड्ने छोड्दै नछोड्ने भनेर एउटा सानो केसको लागि यत्रो दुःख हुन्छ भनेपछि झन् त्यो ठुल्ठुलो केसहरू हुन्छ नि, कतिको मर्डर केसहरू, कतिको त्यो ठगीको केसहरू। जिन्दगी कहाँ सजिलो छ त नेपालमा। अब नेपालमा यस्तो सानोतिनो कुराहरू त सांसदभित्रै हुन्छ है, अब सांसद भवनभित्रै हानाहान परेर हुन्छ। अब त्यो कुराहरूलाई त अब यस्तो के अरे त्यो कुराहरूलाई फेरि यस्तो कुराहरूलाई त सानो मानिहाल्छ नि। अब सांसद भवनभित्रै हानाहान कुटाकुट गरे पछाडि ए बाहिर जाऊ यो जाडो के हो र यो, होइन र? मलाई त्यस्तै लाग्न थाल्छ। अब यो त सानो भइगयो नि, अब सांसद भवनभित्रै हुने भनिसके पछाडि अब सोचौँ न अब। ल म निस्केँ यहाँबाट, कुरा भयो सानोतिनो कुरा, ल कुरा भयो, के के भयो, यो भयो त्यो भयो, अब निस्केँ म। यहाँ हाम्रो तीर्थ सर भेट्ने भन्नु भएको छ, हाम्रो तीर्थ उप्रेती, उहाँ चाहिँ हाम्रो सानो एउटा भेटघाट भएको थियो, के भन्छ फोन किन्दाखेरि, अनि त्यहाँबाट हामी एकदमै क्लोज छौँ, भेटघाट भइरहेछ। अनि आज अब यस्तै यस्तै ड्रोन उडाउने ठाउँतिर जाने सोचिरहेको छु। ड्रोन उडाउनु मन लागिरहेको छ मलाई, डेन्जरवाला।
ओहो, पर्खाइको कार्यक्रम भयो यहाँ। यता कुना काप्चातिर छिरे आउँछ होला केटा।
डाक्टरले भिटामिन डीको कमी भयो भन्नुहुन्थ्यो मलाई, अनि त्यही भएर घाममा बसेको क्या, कालो भइसक्यो। हिजो पनि घाममा दामी हिँड्यो नि त, बौद्धसम्म हिँड्यो, आज पनि घाममै बसिदियो क्या। अब यसो केटालाई पुरम अनि त्यहाँबाट निस्किनुपर्छ।
हो जाऊँ। कस्तो भेटेको हो नि, ठ्याक्कै देखिदिएर जाऊँ। सो हामीले भेटिसकेको छ हाम्रो तीर्थ उप्रेतीजीलाई। अनि हामी चाहिँ जाँदैछौँ भक्तपुर जङ्सनमा। कस्तो छ यो बाइक? यो बाइक कस्तो छ? ए
So thank you so much. हाम्रो पसलबाट हामीलाई गिफ्ट आइसकेको छ। पसलको नाम बिर्सेँ यार मैले, Spark take.
स्पार्कटेक। मलाई डाइरेक्ट मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ।
नम्बर राखिदिउँ साइडमा।
हुन्छ।
ओके ल, उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ। एकदम सस्तो पनि पाउँछ है सामानहरू, होलसेल होइन त, होलसेल रेट हो झन्।
होलसेल रेट, मार्केटमा होलसेल रेटमा जतिमा जान्छ त्यस्तै रेटमा आउँछ।
अनि त्यस्तो हुन्छ। अनि झन् मेरोबाट आयो भने झन् छुट्टै एक्स्ट्रा डिस्काउन्ट हुन्छ।
एक्स्ट्रा डिस्काउन्ट।
ल thank you so much. ल
A few moments later.
ल हामी चाहिँ यसो हाम्रो तीर्थ सर 250मा, हाम्रो सलिन छेत्री यो के छ 200मा, सब केटाहरू के भन्छ केटिएमको के भन्छ कस्टमर भयो यार। म मात्रै यामाहामा भयो। अनि अब हामी पनि केटिएम किन्नुपर्छ के अरे। ओके लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ एकछिन यहाँ बस्यौँ, गफसप गऱ्यौँ। 4:42 गएछ। अनि ऊ त्यहाँ एउटा बाँदर जिस्काउने ठाउँ छ क्या, अनि त्यहाँ जानु लाग्यो। तपाईँहरूलाई पनि त्यो जाउनु, मलाई आज ड्रोन उडाउनु मन लागिरहेको नि त, अति नै ड्रोन उडाउनु मन लागिरहेको नि त। अनि त्यही भएर आज म ड्रोन उडाउँछु भन्ने त्यतातिर जानु लाग्यो। अब कस्तो देख्छ के देख्छ अब त्यहीँ गएर थाहा हुन्छ। के भन्छ त्यसलाई, निल बराही कि के मन्दिर छ कि त्यहाँ। अनि टिकटक सिकटक बनाउनु नि अलिकति राम्रो ठाउँ छ, त्यही भएर जानु लाग्यो। दुईजना केटाहरू बोकेछु मैले, पछि पछि आउँदैछ। बाटो नै कन्फ्युज भयो त यार, यतै जस्तो लागेको थियो तर यता त्यो बाटो म खासै हिँडेको छैन नि त, एकचोटि मात्रै त आएको छु त्यो मन्दिरमा। अनि यतै जस्तो लागेको थियो। दाइ निलबराई कता हो? मासतिर यतै जस्तो लागेको थियो, त्यही भएर सोधिहालेँ क्या कता हो कता हो। कहाँ हो यार बाटो? निलबराई कता हो दाइ? ए ओके, निलबराई कता हो? यता मासतिर। आइया उल्टो बाटो आयो कि अघि न। ओइ कहाँ सुतेको यहाँ बदमास? यता चाहिँ हो क्या, यता चाहिँ हो, यता चाहिँ हो। आइया यही यतै यतै मलाई बिर्स्यो क्या। खोइ त्यो सलिन छेत्री कहाँ गयो त्यो? के भयो?
उताबाट आउनु नि, कस्तो रहेछ, उतासम्म जान्छ बाइक। अनि कस्तो, अनि उताबाट बाटो छ त, उयो मन्दिरमा, उयो माथि
म त के थाहा होला, यहाँ त यहीँ होला भनेको।
होइन, उता पर जानुपर्छ अहिले। अब बाइक चढेर ह्यान्डल लक गऱ्यो। औ केटा डराएछ। राम्रो छ नि यो ठाउँ, मलाई क्या मनपर्छ भने। ल अनि यो बाँदर, यी बाँदर छ। हेलो खेमेको अवतारीहरू, सब खेमेको साथीहरू यिनीहरू। ओ आज मान्छे टन्नै छ जस्तो छ। ल यहीँसम्म बाइक आउँछ। यही हो ठाउँ चाहिँ, यही हो। छैन नि, तिमीले सोचेको जस्तो छैन नि। हो बवाल छ नि ठाउँ। ल दुई चारवटा ड्रोन सट हेर्नु, ड्रोन उडाउनु पऱ्यो।
ए खोलैमा ए बगे झैँ लाग्यो आकाशैमा ए उडे झैँ लाग्यो ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि।
हाम्रो कृष्ण रे के रे, सूर्य, सूर्य। अनि हाम्रो सुलभ, सुलभ कार्की त होइन।
सुलभ फुयाल
ल माया छ धेरै। होइन टिकटक खोइ त, टिकटक यार,
नेट
इन्टरनेट चलेन हेत तेरिका। ल हामी यो दामी ठाउँमा आइसकेको छ, तपाईँहरू ड्रोन सट पनि हेर्नुभयो होला, एकदमै राम्रो ठाउँ छ भक्तपुरको छेउमा, एकदमै गजब ठाउँ हो।
दामी
ए हाम्रो यहाँ टिकटक पनि भइरहेको।
जोडी हिँड्न दामी भन्नु।
यदि तपाईँहरू हुनुहुन्छ भने उनीहरू त बिचरा दुईजना आएछ बिचरा, गाह्रो छ।
हामी त छैनौँ, केटा केटा छौँ हामी त छौँ होइन।
यहाँ टिकटक बनिरहेको छ, खै बनाउनु बजाउनु हामी न।
बन्छ बिस्तारै बन्छ। भ्लगमै उफ्रिने हो।
अँ
थेट खत्तो रहेछ मान्छे यार। कपिराइट आउँदैन
अँ हो, आउँदैन आउँदैन, केही आउँदैन।
यसमा, आउँदैन।
अँ सुन्दै सुन्दैन। अनि ल यहीँबाट आउँछ ल, भ्लग बनाउँदै, भ्लग बनाउँदै। बवाल हो, बवाल हो, बवाल भइसक्यो है। पहिल्यै पहिल्यै भेट्यो हो हामी भेट्न चाहिँ, तर मैले बिर्स्यो।
हामी पहिले भेट्यो दाइ, खुसी लाग्यो एकदम तपाईँलाई त्यहाँबाट देख्दाखेरि होइन। हामीले फेरि झर्नामा पनि भेट्यो हो तपाईँ हामी, हो कि होइन भन्नु न।
हो
अनि तपाईँलाई मैले इन्स्टातिर पनि मेसेज गर्दा हुन्थ्यो, तपाईँले पनि हेर्दा हुनुहुन्थ्यो।
अनि टिकटकमा लाइभ पनि आएर हामी यहाँ भेटेको भनेर भन्न हुन्थ्यो।
हो भेट्या हो।
मैले अनुहारमा त याद नभएको, मान्छे त याद छ मलाई अलिअलि।
त्यही त, यहाँबाट यसो आउँछु हिस्ट्री दाइ देखितिर एकछिन त ब्लाइन्ड भइतिर दाइ पो देख्छु।
ए ए यो पानी चाहिँ उनीहरूको लागि राखिदिएको, यिनीहरूलाई।
पानी
त्यस्तै हरकत गरिरहेको छ नि त। ल खाऊ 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 खाऊ, यो पानी राखिदिएको यिनीहरूको लागि होइन त। जे होस् ज्ञानी आउँदो रहेछ है यहाँतिर अलिकति।
हामी लास्टतिर लागिरहने।
हो, खाइदियो खाइदियो ल।
है
यो चाहिँ यहाँको समितिले?
हाम्रो यो दाइ गरेको समितिले गरेको।
ए आफ्नो चाहिँ घर यतै?
मेरो यहीँ तल दाइ।
ए यो चाहिँ राम्रो लाग्यो क्या मलाई।
यो
अनि अब फोहोर पनि त्यति धेरै चाहिँ भएर हिँड्छ त्यो जे होस्।
यहीँ मात्र हो कि
दाइ अब हाम्रो यस्तो भयो, अब सरसफाइ त गर्छौँ हामीले होइन, के भयो भने अब यहाँको पिकनिक ल्याउने अब अनि मतलब ख्याल दिने क्या,
हो त्यो चाहिँ यहाँनिर यस्तो गर्नु पऱ्यो क्या, त्यो पिकनिक आउने मान्छेहरूले चाहिँ आफूले गरेको फोहोरहरू चाहिँ एक दुईजना मान्छे लगाएर हुन्छ, त्यो व्यवस्था गर्नुपर्छ क्या।
त्यो गरिदिनु पऱ्यो। तर उनीहरूले अब मान्छेको सोचै त्यस्तो छ दाइ, अब के भन्नु।
खाने मोज गर्ने जाने अनि सरसफाइ
यहाँ मैले यहाँतिर अलिअलि मात्र थोरै त अन्तभन्दा त कमै छ, तर यस्तै गरी बढ्छ भन्ने कुरा मात्र हो।
हो। त्यो पनि
त्यही ठिक छ, खुसी लाग्यो। नाम के हो?
एकदम मेरो नाम मनिक कार्की।
मणि कार्की।
दाइलाई एकदम भेटियो होइन, खुसी लाग्यो।
खुसी लाग्यो, मलाई पनि खुसी लाग्यो।
त्यही त,
हामी यहाँ बसिरहेछौँ अघि न विगतका एक घन्टा अगाडिदेखि होइन।
एक घन्टादेखि बस्नु भयो
यहाँ ड्रोन फ्रोन उडाइयो, टिकटक यसले कतिवटा बनायो टिकटक?
उडाइसक्नुभयो।
8-10वटा बनाइसक्यो, दिनभरिमा 25वटा गइसक्यो।
25वटा टिकटक बनायो
अब कहिले कहिले हाल्ने त त्यो टिकटक?
दिनमा, 7वटा 8वटा हानिदिइहाल्छ।
दुई चार दिन रुममा सुतेर बस्ने बेलामा के अन्त टिकटक बनाउनु जान पनि झ्याउ लाग्छ होइन, मेमोरीमा हुन्छ, ड्याङ ड्याङ हालिहाल्ने हो क्या।
लुम्न दाइ, त्यहाँ घाम डुबेको खतरा देखिन्छ भने त्यहाँको अहिले त माथि नै।
हो बस्ने हामी तीर्थ सरलाई छैन हतार
मलाई त आज फ्री हो दिनभरि।
हो। अनि इन्स्टाग्राम टिकटक के छ?
इन्स्टाग्राम तीर्थ उप्रेती छ, टिकटकमा पनि तीर्थ उप्रेती नै छ।
अनि चाहिँ दाइ तपाईँले अनि यहाँ कसरी थाहा पाउनुभयो ठाउँको नाम भन्नु कसरी हो?
आफ्नो के छ? यो पहिला एउटा विवेक पाण्डे भन्ने साथीले यहाँ लिएर आएको थियो मलाई, अनि त्यति बेला भ्लग खासै बनाएको थिएन। अनि आज मलाई कहाँ जाउँ कहाँ जाउँ ड्रोन उडाइदिउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो। अनि जाउँ न त भने केटा पनि जोसिहाल्यो फेरि, यो पनि जोसियो ऊ पनि जाउँ न त भने।
तपाईँ पहिला आउँदा र यो अहिले आउँदा कस्तो डिफ्रेन्स छ त्यो भन्नु ल।
डिफ्रेन्ट यस्तै मौसममा आएको थियो।
तर परिवर्तन चाहिँ छ।
परिवर्तन त
तपाईँ यो आउँदाखेरि यो त मतलब कति वर्ष अगाडि आउनु तपाईँ?
धेरै होइन,
ए भर्खर भर्खर भनेपछि त्यो बनिसकेको थियो।
बनिसकेको थियो, सबै बनिसकेको थियो, राम्रो थियो, राम्रो छ।
यस्तै छ दाइ, अब हावा खान आइन्छ है, तल घरबाट दिउँसभरि मोबाइल चला हुन्छ होइन, अनि यतिको ठाउँ छ त्यो खुसी लाग्छ।
घर छेउमा यहाँ खुसी।
तपाईँलाई नै आज भेटिदिएर अनि खुसी, एकदम खुसी दाइ मेरो त।
फर्केर आयो कस्तो रिग्रेट भयो होला।
सुन्नु त उतासम्म पुऱ्याउँछु बाइक।
रविन्द्र धान के अरे
रविन्द्र दादै के अरे त्यही त
दत्त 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 हो कि धत,
मलाई दुई तिनजनाले त्यही भन्छ,
अनुहार त त्यस्तै छ ठ्याक्कै।
फर्स्ट आउनु टन्नै त त्यही
फाइटर फाइटर खतरा फाइटर हो। अनि
खत्रै हो।
सो हामी यहाँबाट निस्क्यौँ, चाबी कहाँ रह्यो मैले भन्ने कुरो भयो, ब्यागमै होला, त्यहाँ झरेको छैन होला, बाइकमा त छैन। तीर्थ सर आज कस्तो लाग्यो? बोर भयो आज अलिकति, त्यस्तै त्यस्तै टाइप।
भएको छैन, रमाइलो भयो नि।
कति बजी आउनु तपाईँहरू?
हामी आइपुग्दाखेरि टन्टल्ल बरु घाम थियो है।
घाम
अनि यहाँ गफसफ गऱ्यो, सब्सक्राइबर दुईजना हाम्रो साथीभाइहरू भेटेँ।
घन्टै भयो।
अझै भेट्नुभयो?
अनि कति त बोल्दैन नि त चिनेर पनि भाइ, के छ भने अब काण्डै त्यस्तो भइरहेछ नि त, कतिलाई त उसको इगोले पनि दिँदैन होला नि त, अब यो मान्छे जहिले पिटाइ खाइरहेको हुन्छ टाइपको हुन्छ होला क्या, मलाई त्यस्तो लाग्छ यार।
हो त्यही हो। लाग्छ दाइ, अब त्यस्तै हो हेर्नु होइन, हामी भने अब त्यस्तो सोच्दैनौँ क्या दाइ अब।
यति धेरै माया पाउँदाखेरि चाहिँ के लाग्छ भने मैले चाहिँ गरिरहेको छु है, म चाहिँ गरिरहेको छु है जस्तो फिल हुन्छ। अनि यो कुराहरूले आँट मिल्छ, आँट आउँछ क्या, ओहो यत्रो धेरै माया पाइरहेछ अनि कहाँ होइन म हारेस खाएर हुन्छ त, अनि यति धेरै माया पाए पछाडि त बवाल गर्नु परेन हामीले भन्ने कुराहरू हुन्छ। त्यही भएर खुसी लाग्छ, जे होस् बाहिर हिँड्दाखेरि फ्रेस भइन्छ, घरमा बसेपछि दिमागमा के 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 कुराहरू आउँछ अनि झ्याउ लाग्छ। त्यही त हो नि, बुझ्नु न, बुझ्नुहुन्छ तपाईँहरू होइन। अमेजिङ ठाउँ, ब्युटिफुल ठाउँ अनि बवाल ठाउँ। आइयो, घुमियो अनि फर्क्यो। अब केटाहरूलाई पनि बाई बाई गर्नुपर्ने हुन्छ, किनभने म घरतिर लाग्नुपर्ने हुन्छ, केटाहरू पनि आफ्नो आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ। अघि नै हामी यो गेटबाट भित्र छिर्नुपर्ने, हामीले चाहिँ मिस्टेक गरेछौँ क्या, हामी चाहिँ सिधै उतातिर गएछौँ क्या। मिस्टेक यसरी हुन्छ। अघि नै यहाँबाट जानुपर्ने, मिस्टेक भइहालेछ। अब यहाँबाट स्याट्ट म त आफ्नो घरतिर लाग्छु, केटाहरू यहीँबाट सुत्त उता लाग्छ। अनि बाई बाई टाटा यहीँनिर गर्नुपर्छ अब। Bye bye. ए पन्जा सेम रहेछ त।
आफू कहाँ जाने?
कता पुगिन्छ यताबाट?
म जाने चाहिँ जोरपाटी पुग्छ, बौद्ध जोरपाटी।
यताबाट
अँ आफू स्वयम्भू जाने होइन?
भक्तपुरको हाइवे निस्किने यतैबाट
अँ अनि जाने चाहिँ कहाँ भन न भाइ? ल
जाने। अब यता न्यु रोडतिरै।
न्यु रोडतिर भयो, यतैबाट जाऊ, उसँगै जाऊ है, अघिकै बाटो हो, यही बाटो। ल ल मजा आयो केटाहरूसँग, मिठो कुरा भयो। अनि टिकटक बनाइयो, मेन त बवाल बवाल टिकटक बनाइयो। बवाल भने त्यही त हो नि, नाचगान यताउता गरेर हुन्छ। बवाल बनाइयो नि। भ्लग सुरु गर्ने बेलामा टेम्पर हाई भएर रिस उठेर कस्तो भइरहेको थियो, अहिले एकदम शान्त चिल दामी भएर हिँड्न छु म। यो के भन्छ साथीभाइहरूसँग भेट, ओहो साथीभाइहरूसँग भेटघाट गरिसके पछाडि कुराकानी हुँदा यताउता दुःख पोख्दाखेरि आनन्दले गफसफ गऱ्यो, ठिक छ, आनन्दले मजा आउने गरी बसियो। आज पनि अब आजको दिन पनि सकियो। 6 बजेर 24 मिनट गएछ। ओ my God, 6 बजेर 24 मिनट गयो भर्खर, अरू बेला 4 बजेको जस्तै छ त। अनि मौसम त कत्रो लामो हौ दिन त।